मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेछ, बस्नुहोस् मान्य सदस्य।
होइन, मैले सोधेको प्रश्नको उत्तर त उहाँले दिनु पर्यो नि अहिले। मैले एउटा प्रश्न सोधेको थिएँ, उहाँले सुन्नु भएन कि के हो? यस्तो लापरवाही त गर्नु हुँदैन।
बसौँ मान्य सदस्य।
उहाँले प्रश्न दिनुपर्छ मलाई, के अरे मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ। त्यसो त हुँदैन।
मान्य सदस्य बसौँ।
मैले एउटा प्रश्न सोधेको थिएँ उहाँलाई। मलाई माइक दिनुहोस् त, एकछिन, फेरि म प्रश्न
मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ।
किन उत्तर दिनु भएन त? यो त जवाफदेहिता दिनु भएको छैन, दिनु भएको छैन।
मान्य मन्त्री बस्नुहोस्।
मैले सुनिनँ, यो यसरी त हुँदैन सभामुख। मैले सङ्गीत, चलचित्र, खेलकुदलाई चाहिँ उद्योग मानिन्छ कि मानिँदैन, त्यस क्षेत्रमा कति पैसा विनियोजन भयो भनेर सोधेको थिएँ, उहाँले उत्तर दिनु भएन, दिनुभएको छैन। मैले सुनिनँ।
मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ मान्य सदस्य बसौँ।
हुँदैन सभामुख, हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनुभएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन सभामुख महोदय, म त प्रश्न उहाँले उत्तर दिनुपर्छ। हामीले सोधेको प्रश्नको उत्तर दिने भन्ने कुरा थियो, होइन? यो सदनको त एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। एक मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको तपाईँको 15 सेकेन्ड लगाएर पनि उहाँले उत्तर दिनुभयो।
मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
म बस्न सक्दिनँ सभामुख महोदय, उहाँले उत्तर दिनै पर्यो। प्रश्नोत्तर छ अनि तपाईँको हामीले सोधेको, सांसदले सोधेको प्रश्नको उत्तर दिने भन्ने छ आज।
मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य।
होइन, यसो नि त, मैले सोधेको प्रश्नको उत्तर मैले पाउने कि नपाउने भन्ने कुरा हो।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाउँछु।
मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
प्रतिनिधि सभा नियमावलीको 54 नम्बरमा लेखिएको छ।
मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32मा बुँदा नम्बर 54 र 55मा लेखिएको छ। धन्यवाद।
मलाई माइक दिनुहोस् सभामुख।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु।
एक मिनट दिनुहोस् मलाई एक मिनट।
मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
माइक दिनुहोस्, माइकमा के अरे सभामुख।
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, मलाई के अरे माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले होइन, यो हाम्रो नियमावलीभन्दा मुख्य तपाईँको हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न हो, प्रश्न राख्ने ठाउँ नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने कुरा होइन।
मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यसकारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
कहिले उत्तर दिनुहुन्छ होइन, त्यो बारेमा मलाई जानकारी होस्।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ, मान्न सक्दैन। उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त त्यो डेट मलाई दिइयोस्, त्यसपछि म बस्छु।
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
म स्वीकार्न सक्दिनँ सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट, त्यो टुङ्गो लागेपछि।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ।